हाम्रो बारे हिँडिरहेको गन्तव्यमा दुःख गर्नु थाले म। केटाहरू सबै मेरो केटिएम टु गडी, रोकिएला सास फेरि नबोल धेरै बढी, ठोकिएला दाँत तेरो टक्कोमा चढ।
सबके फुली नाकैमा फुलकी यसपालि त घरबारै होला कि। के खायो खसीले मेरो मुखदेखि
झर्यौ कि
सहरतिर बसै
सर्यौ कि।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
ल साथीहरू, हामी अहिले चाहिँ ठ्याक्कै यो सिसा होटल आइपुगिसकेको छौँ यहाँनिर।
कौन है ये लोग, कहाँ से आते हैं ये?
एकदम कड़क माल है ना।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
एकदम बबाल भएको छ। तपाईँहरूलाई कस्तो के हुँदैछ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हाम्रो दादाको अस्ति भर्खरै लिएको नि त यो नयाँ गाडी। So hello beautiful people, welcome back to my channel Rajan vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज हामी जाँदैछौँ फिदिम, हामीहरूको सदरमुकामतिर जाँदैछौँ। अनि अहिले म कहाँ छु भन्दा हिलियाङ देख्न सक्नुहुन्छ। हिलियाङ गेट अगाडि आएर भ्लग सुरु गरेको छु मैले। अनि यता पछाडि दाईहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ। आज निकै रमाइलो भइरहेछ। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, के कसो हुन्छ सम्पूर्ण म तपाईँहरूलाई देखाउने छु। ल साथीहरू, हाम्रो एकजना साथी आइपुगिसके होइन। हाम्रो नवीन सर पनि आइपुगे, दाई पनि आइपुगिसक्नुभयो। यहाँ छ साथीहरू हाम्रो गाडी चाहिँ। हाम्रो यता दाई कस्तो हुँदैछ आज?
एकदम रमाइलो भइरहेछ।
कस्तो भइरहेछ भाइ तिमीलाई?
एकदम राइडहरू एकदम दामी भइरहेछ दाइ।
कान्छा कस्तो हुँदैछ?
एकदम बब्बाल भइरहेछ दाइ।
यता हाम्रो कान्छालाई बब्बाल, उता हाम्रो नवीन दाईको त्यहाँ छ गाडी होइन। हामी जाँदैछौँ अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
लागिसक्नु भएछ दाइहरू त।
ल साथीहरू, हामी अगाडि बढिसक्यौँ है। अहिले हामी हिलियाङ गेटदेखि अगाडि बढिसक्यौँ। अगाडि देख्न सक्नुहुन्छ दाईहरू अगाडि बढिसक्नुभयो। यता हामी दुईजना छौँ होइन। अब बाटोमा भेट्नुपर्छ अलिक पर। ल साथीहरू, हामी अहिले चाहिँ ठ्याक्कै यो सिसा होटल आइपुगिसकेको छौँ यहाँनिर। एकदम बबाल भएको छ। तपाईँहरूलाई कस्तो के हुँदैछ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हाम्रो दादाको अस्ति भर्खरै लिएको नि त यो नयाँ गाडी।
यो काजीको क्या यो महागुरु। हामी चाहिँ एकदम दामी घरमा आइसकेको छौँ होइन। घरदेखि उतिरको हामी एकदम उतिर घर आइसकेको छौँ। यता पछाडि दाइहरू हुन्छ, राम्रो दाइहरू अगाडि लागिसकेका छन् ब्रदरहरू सबैजना।
हामी पनि अब अगाडि लागेको छौँ होइन गाइज। अगाडिबाट गाडी आइरहेको छ गाइज। सल्लेरी आइपुगिसकेको छौँ हामी गाइज। सल्लेरीको राम्रो भ्यू हामीले खिच्न पाएका छैनौँ गाइज, र पनि तपाईँहरूलाई अब दुःखमा तपाईँहरूलाई अब त्यस निराश पार्ने छैन। हामी अब अर्को अर्को सिनमा निकै राम्रो भ्युज देखाउनेछौँ तपाईँहरूले गाइज होइन। हेर्नुहोस् त ल, यहाँ पनि नराम्रो त किन नराम्रो त भ्यू छैन गाइज, राम्रो छ भ्यू, हेर्नुहोस् न।
नहीं ये लोग कहाँ से आते हैं?
दामी दामी ठाउँ छ यता पछाडि।
सो साथीहरू, अहिले हामी सल्लेरी आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ हाम्रो सन्दीप भाइ। अनि यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ। आज तुवालो लागिरहेछ पुरै, भ्यू चाहिँ यस्तो छ साथीहरू हाम्रो।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, बाँचे हजुरलाई। छोरा कसको छोरी, ए कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी। हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ। यस्तै छ गाइज होइन। हामीलाई चाहिँ अब हल्का फुल्का गीत जस्तो आएको त्यस्तै गाइरहेको छौँ होइन गाइज। अब तपाईँहरूको पनि हल्का कमेन्टमा यसो दिनु पऱ्यो क्या गाइज, कुन कुन गीत गाउँदा ठिक हुन्छ भनेर चाहिँ एकदम गाइज होइन। गाडी गाडी छ एकदम अफरोडिङ छ अब चाहिँ गाइज होइन, पुरै रमाइलो
रमाइलो भइरहेछ।
ए चम्के फुली नाकैमा बुलकी, यसपालि त घरबारै होला कि। ए खायो खायो के खायो खसीले, मेरो मायाले कि देऊ मासीले।
के खायो खायो
के खायो खसीले, मेरो मायाले कि देऊ मासीले। ए सबरी बाख्रा उकाली लागे, ए सबरी बाख्रा उकाली लागे, गोरुले बाख्रो खोइ भन हो झम्के
बुलेली,
ए गोरुले बाख्रो खोइ भन हो झम्के गुलेली। घरबारै छैन, घरबारै छैन,
के गर्नु
झम्के गुलेली।
एकदम रमाइलो गीत चाहियो क्या, गीत हो रिमिक्स अनुसार एकदम गीत अनुसार चल्नु परेन
गाउँलेहरू
गाइज हो गाइज एकदम
गाउँलेहरू
यता हाम्रो गाइज।
झम्के फुली नाकैमा बुलकी, यसपालि त घरबारै होला कि।
गाइज हो
यो खसीले मेरो मायाले कि देऊ मासीले।
एकदम अब हेवा खोलामा आइपुगेका छौँ, हेर्न सक्छ हेवा खोलाको हेर्न सकिन्छ गाइज। हेवा खोला उता तलतिर छ, हामी चाहिँ एकदम हेवा खोलाको त्यो पुलमा आइसकेका छौँ हेर्नु गाइज। दाइहरू छ हाम्रो
साथीहरू, सबैभन्दा लामो बेली ब्रिज, बेली ब्रिज चाहिँ हाम्रै जिल्लामा छ है।
हाम्रै जिल्ला पाँचथर अन्तर्गत रहेको छ एकदम।
नेपालमै सबैभन्दा लामो ब्रिज रहेको छ। हेर्न सक्नुहुन्छ गाइज, त्यो ब्रिज हेवा खोला पुल रहेको छ गाइज।
मेवा खोला
एकदम हामी चाहिँ यो पुलमा
फोटो नखिच्ने भयो केटाहरू।
फोटो नखिच्न गयो होला नि, तर फेरि यार फोटो खिच्नु छ
यहाँ त खिच्नुपर्छ नि अरू ठाउँमा।
न, हामी चाहिँ फोटो खिच्ने
त्यही त भएर आउँदा
पाँच थरको घर पाँच थरको, मैले गर्नुपर्ने के तैँले नसिकान ब्रो। म त पाँच थरको घर पाँच थरको, मैले गर्नुपर्ने के तैँले नसिकान ब्रो। स्ट्रेट आउट अफ फिल्म हामी सिधै शनिबारे, देशभरि चर्चा सधैँ हुन्छ हाम्रो बारे। हिँडिरहेको गन्तव्यमा दुःख गर्नु थाले, मलाई कि त गर्नु कि त मर्नु भन्ने गर्थे बाले। केटाहरू सबै मेरो केटिएम टु गडी, रोकिएला सास फेरि नबोल धेरै बढी। ठोकिएला दाँत तेरो टक्कोमा चढी, किन चम्किरहेको फुच्चे तेरो रोकिएला गडी। गडीदेखि केटाहरू सिधै हुलाक लाइन, गरिरहेको सङ्घर्ष म गर्दिनँ नि क्राइम। गोलो छ यो ब्रह्माण्ड रे आउँछ सबको टाइम, म त पोखिरहेको छु मनका बेता लेखिरहेको छु राइम। म त पाँच थर।
ल साथीहरू, फाइनली हामी आइपुगेको छौँ होइन। होली मनाउन आएको निकै राम्रो रातको जाँदैछौँ।
साथीहरूबाट होइन गाइज, राति नभए पनि हल्का छ होइन। नजारा
यहाँ सरी ल।